गत चैत 15मा भएको राजावादी आन्दोलन भड्किएर हिंसात्मक भएपछि राजावादीहरूको आन्दोलन सेलाउँदै गएको थियो। चैत 15 पछि भएका राजावादी आन्दोलनमा उपस्थिति घट्दै जान थालेपछि राजावादीहरू फेरि एकजुट भएका छन्। पूर्व पञ्चहरूले 14 बुँदे सहमति गरी जेठ 15 गते गणतन्त्र स्थापनाकै दिन पारेर अनिश्चितकालीन आन्दोलन घोषणा गरेका छन्। नवराज सुवेदी नेतृत्वमा रहेको संयुक्त जनआन्दोलन समितिको अगुवाईमा गणतन्त्र विरोधी आन्दोलन हुने भएको हो। गत बिहिबार राजधानीमा सुवेदी नेतृत्वको समितिले पत्रकार सम्मेलन गरी अनिश्चितकालीन आन्दोलन घोषणा गरेको थियो। गणतन्त्र स्थापना पश्चात 2063 साल जेठ 4 गते पुनर्स्थापित संसदले हिन्दू राष्ट्रको पहिचान समाप्त पार्ने तथा राज संस्थालाई पाखा लगाउने घोषणा गरेसँगै देश अहिले गम्भीर सङ्कटको घडीमा आइपुगेको उनीहरूको निष्कर्ष छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र पूर्ण रूपमा असफल भएको दावी गर्दै उनीहरूले जनताको प्रत्यक्ष अभिमत बिनै बाह्य शक्तिको प्रभाव र उग्र वामपन्थी माओवादीको दबावमा लादिएको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रले नेपालमा राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक सङ्कट, विवाद र द्वन्द्वको अवस्था सिर्जना भएको आरोप लगाएका छन्। प्रजातन्त्र प्राप्तिका लागि राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, नेपाली काङ्ग्रेस बीपी, शिवसेना नेपाल, नेपाल प्राज्ञिक मञ्च लगायत राष्ट्रवादी दलहरूबीच समझदारी भएको सुवेदीले जानकारी गराएका छन्। संवैधानिक राजसंस्था सहितको गणतन्त्र स्थापना गर्ने आन्दोलनको लक्ष्य भएको राजावादीहरूको दावी छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्तिका अध्यक्ष केशर बहादुर विष्ट लगायत नेताहरूले लक्ष्य प्राप्त नभएसम्म संयुक्त आन्दोलन जारी रहने प्रतिबद्धता जनाएका छन्। यता तीनकुने घटनाको मुख्य योजनाकार पूर्व राजा ज्ञानेन्द्र शाह रहेकाले तत्काल पक्राउ गर्नुपर्ने भन्दै सत्ता पक्ष र प्रतिपक्षमा रहेका गणतन्त्र पक्षधरहरूले सरकारमाथि दबाब बढाइरहेका छन्। सरकारले पनि तीनकुने घटनाको सम्पूर्ण जिम्मा पूर्व राजा ज्ञानेन्द्रले नै लिनुपर्ने धारणा सार्वजनिक गरिसकेको छ। सत्ता र शक्ति सङ्घर्षका कारण छिन्न भिन्न भएका राजावादीहरूलाई एक ठाउँमा ल्याउन पूर्व राजा ज्ञानेन्द्रको मुख्य भूमिका रहेको बुझिएको छ। राजावादीको आन्दोलनलाई भित्री रूपमा साथ दिने पनि उनी नै भएको आकलन भइरहेको छ। ज्ञानेन्द्रले भिडियो सन्देश जारी गर्दै साथ दिन आह्वान गरेपछि नै राजावादीले आन्दोलन चर्काउने घोषणा गरेका थिए। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा भिडियो वक्तव्य मार्फत राष्ट्र बचाउन आफूलाई साथ दिन आह्वान गरेका पूर्व राजा ज्ञानेन्द्र चैत 15 को तीनकुने घटना हिंसात्मक भएपछि भने केही हच्किएका छन्। यद्यपि पूर्व राजा ज्ञानेन्द्रले आफू विचलित नभएको देखाउन खोजेका छन्। गणतन्त्र स्थापनाकै दिन पारेर राजावादी शक्तिहरूले संयुक्त रूपमा व्यवस्था विरुद्ध चुनौती दिनुको पछाडि ज्ञानेन्द्रको बलियो समर्थन रहेको गणतन्त्र पक्षधरहरूको आशंका छ। तीनकुने घटनाबाट राजावादीहरूको आन्दोलन तुहिएपछि संयुक्त आन्दोलन समितिको तर्फबाट पहिलो पटक औपचारिक रूपमा आन्दोलन घोषणा गरेको हो। चैत 26 गते र वैशाख 7 गते राप्रपाले आफ्नै नेतृत्वमा काठमाडौँ उपत्यकामा सभा गरेको थियो। तीनवटै सभामा अपेक्षाकृत मानिस सहभागी हुन नसकेपछि राजावादीको आन्दोलन निस्तेज हुँदै गएको सरकारको निष्कर्ष छ।
कसको? ए पब्लिकको भन्दा यहाँ छेउछाउको उयोहरू भएको छ, एलसिएसहरू भएको छ।
बसिदिनको लागि मैले फेरि आग्रह गरेँ।
के भन्ने,
हजुर, अब आजको कार्यक्रमको बारेमा थोरै भनिदिनुहोस् न।
आजको कार्यक्रम शान्तिपूर्ण रूपबाट हामी हाम्रो मागसहित नारा लाउँदै बल्खुसम्म
यसमा चाहिँ समग्र राजावादी दलहरूको पनि संलग्नता छ, एकैपल्ट जनाउनु भएको छ।
सबैको ए सब
अब आज मोटरसाइकल र्याली गर्दै हुनुहुन्छ, यहाँपछि चाहिँ अब आउँदा दिनहरूमा भोलि पर्सि के हुन्छ यहाँ?
15 गतेदेखि यो निरन्तर हाम्रो सङ्घर्ष
भनेपछि तपाईँहरू अब निरन्तर लागि नै रहनुहुन्छ।
निरन्तर।
यता खारेज गर। म सबै साथीहरूलाई यस्ता स्थानमा बाइकमै बसिदिनको लागि आग्रह गर्न चाहन्छु। अब म यो कार्यक्रमलाई